त्यही अब त्यहाँ पर भाषण सुरु हुँदैछ, म चाहिँ जाँदैछु। यहाँ म कति धेरै मान्छे छ, कसलाई पनि चिनेको छुइनँ नि त। अहिले चाहिँ अब शीतल चाहिँ शीतल छ यहाँनिर, त्यस्तो घाम छैन नि त खासै। सबैजना एकदम सबै टेन्ट सेन्ट लिएर बालबच्चा गर्मीमा आफ्नो आफ्नो ड्रेस लगाएर सबै आफ्नो पकाउँदैछन्। यहाँ चाहिँ पुरा प्रवचन प्रभाषण हुँदो रहेछ एकदमै।
अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, किराँत दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्पष्ट रूपमा म रिता गुरुङ अथवा हङकङ नेपाली महासङ्घको अध्यक्षको तर्फबाट सबैजनालाई नमस्कार, अभिवादन टक्राउँदछु। सबैभन्दा पहिला त यो किराँत राई याङफा हङकङले आयोजना गरेको उभौली पर्वको उपलक्ष्यमा यहाँ सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। नयाँ वर्ष, नेपाली नयाँ वर्ष पनि लागिसकेको छ। तपाईँहरू सबैजनालाई विक्रम सम्वत 2082को पनि शुभकामना टक्राउन चाहन्छु र त्यति भन्दै आफ्नो मन्तव्यलाई यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्ष सीता गुरुङज्यू। अब यही शुभकामना मन्तव्यको क्रममा नै हामी अगाडि बढ्छौँ। नेपाली कन्सुलेट जनरल हङकङबाट हाम्रो कन्सुल सतीश गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ प्रवचन हुँदैछ। म चाहिँ यतादेखि जानुपर्ने हुन्छ।
धन्यवाद उद्घोषकज्यू।
यहाँको प्रोग्रामहरू यहाँ सकेला चाहिँ यहाँनिर हुँदैछ नि त।
हङकङ किराँत यायोका आयोजकहरूले आज आयोजना गर्नुभएको उभौली साकेला कार्यक्रममा उपस्थित हुन एकदमै गर्व महसुस गरिरहेको छु।
यहाँ चाहिँ ढोल झ्याम्टाको पूजा गरिसकेको छ, खतरा पूजा भइसकेको छ। अहिले चाहिँ यहाँले हाम्रो यहाँ चाहिँ पुरा दियो बाल्नु बाँकी रहेछ।
यसै क्रममा यहाँ
सबै ढोल झ्याम्टा रेडी गरिसकेको छ।
प्रतिनिधिहरू र साथै आयोजक यायोका अध्यक्षज्यू लगायत सबैमा फेरि पनि उभौलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यति भन्दै मेरो छोटो मन्तव्य यहीँ
अहिले दुईवटा एकदमै छ यहाँ चाहिँ खानेकुराहरू। अब यहाँ जानुपर्ने हुन्छ। म चाहिँ खानेकुरा किन्नलाई यहाँ चाहिँ दोकान छ।
धन्यवाद सर। अब भने हामी शुभकामना मन्तव्यको अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
हेलो, कतिखेर आउनुभयो? अघि आउनुभएको? ए भर्खर आउँदै गरेको।
अब भने हामी
हजुर,
हाम्रो प्रमुख अतिथिज्यूको शुभकामना मन्तव्य सुन्नलाई।
भिडियो बनाउँदै हिँडेको एकछिन। अब यो खानेकुराको लाइन यति धेरै,
अब आजको हाम्रो प्रमुख अतिथि नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको अध्यक्ष एनबी थापा मगरज्यूलाई अरू अतिथिज्यूहरूको दुई दुई मिनट भने उहाँको 3 मिनट अलिकति समय दिँदैछु।
झन् यहाँनिर उयो गर्नु पनि भनेको त भिड रहेछ है। हजुर,
धन्यवाद।
छैन भेटेको, फोन गरेको थिएँ लागेन। ए कता होला नि, भइहाल्छ। अहिले चाहिँ म एक्लै आएको छु, साथीहरू आउँदैछ। म चाहिँ आएँ छिटै, अरू बेला छिटै प्रोग्राम सुरु हुन्थ्यो, 2 बज्छ अहिले त। कुर्सी चाहिँ घरदेखि लिएर आएको क्या हो? त्यस्तो छ यहाँ चाहिँ खानेकुराको यस्तै हो, गफसप पनि भयो। खानेकुराको लाइन यति धेरै लाइन रहेछ, झन् यहाँ लिनु भनेको त यस्तो लाइन छ। यो लाइन कहिले बाँकी हुन्छ यहाँ लाइन बस्नुपर्ने हुन्छ नि। किन भन्दा टेस्ट गर्नुपर्छ नि त।
किन्ने के हो नानी यो चाहिँ?
हजुर रहेछ, म पनि उता गएर यहाँ किन्नलाई नेपाली टेस्ट गरौँ भनेर।
हजुर। फेरि आएर दाँत मसाउँदै आइपुग्यो।
ल फेरि दुईजना साथी पो भेट्नु रहेछ कि।
हामी दिदी बहिनी हो।
ए ए ए ए
मेरो माइली दिदी क्या, यो फोटो लिएर पठाइदिन्छ अब दिदीले।
ए ए ए ए हिँड्नु हिँड्नु जानु अगाडि।
ल ल।
एउटै हो तपाईँहरू। यहाँ चाहिँ हामी खानेकुराको लाइन गर्दैछौँ, किन भन्दा यहाँ लाइन बसेन भने एकैछिनमा सकिहाल्छ नि त, त्यही भएर लाइन बसेको। खै गाह्रो छ मलाई, घाम छ यस्तो, गर्मी छ यस्तो, सब मान्छे आएर किन खानेकुराको लाइन बसेको हेर्नु भन्दा ल है, मान्छे कडा हो, मान्छेहरू अझै आउँदैछ। प्रोग्रामहरू रहेछ भने तर यो भाषण ज्यादा लामो हुन्छ कि हामीलाई चाहिँ गाह्रो हुन्छ त।
पोका पारी हिँड्यो, फेरि पोका पारी हिँड्यो।
फेरि कस्तो घाम चाहिँ छैन, तातो हावा आइरहेको छ है। घाम चाहिँ त्यति छैन, तातो।
अघि कति बेला चाहिँ एकछिन एकछिन
ननाची यस्तो छ, नाच्यो भने कस्तो हुन्छ होला झन्।
बेस हुन्छ होला।
नाच्यो भने त पसिना त तुरुर आउँछ होला है।
मासु पोलेर खान पनि आज कसैको जाँगर छैन है, सक्दैन आज।
मासु पोलेर खान त सक्दैन, यहाँ किनेर खाँदा यत्रो लाइन छ होइन, यस्तो लाइन छ यहाँनिर सबैजना।
अल्छी अल्छी नै हामी चाहिँ अल्छी हो क्या, अल्छी पार्टी हो।
अनुरोध गर्दछु।
यहाँ चाहिँ सब आफन्तहरू भेट हुने ठाउँ। छाता ओढेर नि तातो। पुरै भित्र पनि घाम छ नि त, त्यही भएर पुरै घाममा नाचिरहेको छ, कोही खाँदैछ, कोही रिसाउँदैछ। यता शीतलमा नाच्ने हो कि क्या। रमाइलो भइरहेछ नि त, मेला आएछ मेला। ओ घामले घाम बसिरहेको छ। रोटी बोकिदिएको तिनीहरू आउँछ भनेर फेरि उयो भइहाल्छ नि त, सकिहाल्छ। माथि बिस्तारै राखेको आए के भन्छ अरे, खानेकुरा उयो गर्ने राख्ने ठाउँ पनि छैन। नाच्नु मलाई धेरै। अब म पनि यहाँ चाहिँ नाच्नु पर्ने धुलो धुवा। अब म पनि यहाँ चाहिँ नाच्नु पर्ने हुन्छ, किनकि म नाच मार्ने मान्छे नि त, त्यही भएर। भर्खर साथीहरूलाई पुग्नु रहेको छ गाइसहरू, डान्स गर्नेहरू धेरै छ। घाम त ठुलो नि हो। घाम पो सक्दैन नि घाम। यहाँ चाहिँ यता चाहिँ तपाईँको खानेकुराको लाइन हुन्छ, खानेकुराको बाहिर यहाँनिर नाच्नु भनेको मात्रै मेरो सामानहरू छ नि त, त्यही भएर चाहिँ यहाँनिर। ला दिदीले ढोल बजाउनु भएछ, ढोल बजाउँदै हुनुहुन्छ, दिनु हुँदैछ। कपाल हेर्नुहोस्, कपाल यति लामो राम्रो कपाल भएको छ। यसपालिको सकेला बबाल हुँदैछ, बबाल हुँदैछ गाइसहरू, बबाल। घाम भएको मात्रै यता चाहिँ रमाइलो भइरहेको छ, मेलामा त रमाइलो आउँदै हुन्छ। मान्छेहरू भर्खर।
यसलाई मादल के भन्छ, मादल कि के भन्छ, च्याब्रुङ। यो बजाउँदा बजाउँदा अन्धी जस्तो भएर पुरा खटाउँदैछ है यो त। ला आयो।
कला देखाउँदैछ है आज। धुमधाम तरिकाले जेनी मोटुको खतरा डान्स भइरहेको छ है। कोही आगे घुमिरहेछ, कोही पछि घुमिरहेको छ है। अब कतिजनालाई प्रायः जस्तो डान्स गर्नु आउँदैन नि त, अब र पनि अब रहर हो, जाने नजाने भए पनि मान्छेहरू उफ्रिरहेको छ। यिनीहरूले साइला दाइलाई पुकार्दैछ है। साइलाहरू चाहिँ कता कता छ कुन्नी, तर यहाँ साइलीहरूले चाहिँ साइलालाई बोलाउँदैछ है। ल है, साइलाहरू कता कता हुनुहुन्छ होला, ल यहाँ सम्पर्क गर्नु पर्यो है राइनी साइलीहरूलाई। ल यहाँ ड्याङ के ड्याङ धुलो माडी माडी उफ्री उफ्री डान्स गरिरहेको छ। म गलिसकेँ यसको भिडियो बनाउँदा बनाउँदा, तर यो गल्दैन, हातमा पनि लिइहालेछ त।
गाइजहरू म चाहिँ सकेर नास्ता नास्ता भएर यस्तो भइसक्यो। अब चाहिँ म घर लाग्दैछु। एकदमै गर्मी फिल भइरहेछ, एकदमै गर्मी छ। मेरो पछाडि अरू हुनुहुन्छ। ओके, आजको चाहिँ बब्बाल भयो है, गर्मी हावा त्यस्तै। मेरो साथीहरू एउटा बहिनीलाई झोला बोकाएको पुरा रिसाएको जस्तो लागिरहेछ मलाई। ल्याउनु म बोक्छु। यहाँ चाहिँ फेरि डान्स हुँदो रहेछ।
खाइहाल्नु न बरु।
अब हामी चाहिँ लाग्दैछौँ घरतिर गाइजहरू। अब छिटो छिटो गयो भने चाहिँ यहाँ के हुन्छ भन्दा तपाईँको धेरै टाढा छ, बसहरू चाहिँ प्याक हुन्छ। म हिँड्नै सकिरहेको छुइनँ, मेरो गुन्यु बटारिएर छिटो छिटो हिँडिरहेको छु। अब आज वैशाख भयो, फेरि 6 महिनाको बादमा मङ्सिरमा फेरि पनि प्रोग्राम आइहाल्छ गाइज, फेरि आउनुपर्छ। अब त खोइ सायद आउँछु आउँदिनँ थाहा छैन, तर आउँछु होला। अब त मलाई एक्लै पनि आउन एकदमै इजी लाग्छ, किनकि अघि पनि म एक्लै आएँ गाइसहरू है। अनि जाँदैछु, अनि एकदमै सुनसान, अघि त घाम थियो, अहिले त घाम पनि छैन, एकदम मजाको वातावरण भइरहेछ। बिचरा बोजूहरू पनि सकेर नाचेर फर्किनु हुँदैछ जस्तो छ।
एक्सर्साइज गराइराख्नु ल बहिनी।
ल अब यहाँ तल चाहिँ गाडी लाग्ने हुन्छ नि त, गाडी आउँछ कि आउँदैन थाहा छैन, धेरै मान्छे प्याक छ, किन भन्दा एकछिनमा त गाडी प्याक भएपछि त हिँड्नै गाह्रो हुन्छ नि त, त्यही भएर मेरो एकदमै एकदमै गाह्रो भइरहेछ। त्यसो यहाँनिर चाहिँ यहाँदेखि उँभो जाँदा चाहिँ तपाईँको उयो हुन्छ नि त। के भिडियो बनाउने हो? नबनाऊ, यस्तो फुलतिर पो खिच्छ पर्दैन। फर्किँदैछु, एकदमै गाह्रो बा गर्मीले। चस्मा लगाएर हिँड्न कस्तो हुँदैन, गर्मीले कपाल भिजाएको नि त म पुरै, अघि पुरै गर्मी भयो नि त, नाच्दा नाच्दा अब्बर भइरहेछ। मैले चाहिँ ब्लुटुथहरू केही युज गरेको छैन, चस्मा पनि अस्ति किनेको क्या सकेलाको लागि भनेर। अनि म चाहिँ पुरा भिडियोमा आउँदैछु, ओभर गर्मी भएर आँखै बन्द भइरहेछ क्या पुरै। ए मलाई कति गाह्रो लुङ्गी बेटारेर एकदमै गाह्रो छ। सबैजना हिँड्दैछ फर्किँदैछ। चाहिँ म जाँदैछु गाइजहरू, हेर्दै गर्नु होला।